चन्द्रागिरी गोल्ड कपको तेस्रो संस्करण चन्द्रागिरी मेयर gold cup A division football प्रतियोगिता यही कात्तिक 30 गतेदेखि मंसिर 7 गतेसम्म चन्द्रागिरी नगरपालिकामा अवस्थित नैकाप फुटबल मैदानमा सञ्चालनमा आउने भएको छ।
नमस्ते, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत पत्रकार पहिलो संस्करणको गोल्ड कप काइप युथ क्लबले तथा दोस्रो संस्करण दीपशिखा युवा समूहको आयोजनामा सञ्चालन भएको थियो।
यसै सिलसिलामा दीपशिखा युवा समूह नैकापद्वारा काठमाडौँ त्रिपेश्वरमा अवस्थित खेलकुद पत्रकार मञ्चमा तेस्रो चन्द्रागिरी मेयर गोल्ड कप 2076को जानकारी गराउन पत्रकार सम्मेलन आयोजना गरेको छ।
यस वर्ष पनि दीपशिखा युवा समूहको आयोजनामा प्रतियोगिता हुने जानकारी गराउन चाहन्छौँ। यसै सिलसिलामा हामीले फेरि तेस्रो संस्करण चन्द्रागिरी गोल्ड कपबारे जानकारी गराउन पत्रकार सम्मेलन गरेका छौँ। तेस्रो संस्करणको Chandragiri Mayor Gold Cup A division football प्रतियोगिता 2076 कात्तिक 30 देखि मङ्सिर 7 गतेसम्म चन्द्रागिरी नगरपालिका नैकाप स्थित नैकाप खेल मैदानमा हुने जानकारी गराउँदछौँ। यसको लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट स्वीकृति पाइसकेका छौँ।
चन्द्रागिरी गोल्ड कपको दोस्रो संस्करण सञ्चालनमा ल्याएको दीपशिखा युवा समूहद्वारा नै तेस्रो Chandragiri Mayor Gold Cup A division football प्रतियोगिता सञ्चालनमा ल्याउन लागेको हो।
यसपटक चन्द्रागिरी गोल्ड कपको आयोजना दीपशिखा युवा समूहले गर्ने जानकारी गराउँदछौँ। प्रतियोगितामा आयोजकको दुई टोली दीपशिखा।
दीपशिखा युवा समूहका अध्यक्ष रवि बुढाथोकीका अनुसार प्रतियोगिताको पुरस्कार राशिमा यो वर्ष केही प्रतिशत वृद्धि गरिएको, जसमा विजेता टिमले ट्रफी सहित नगद 6,50,000 र उपविजेता टिमले 3,50,000 पाउने बताउनुभयो। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीले नगद 30,000 र सर्वाधिक गोलकर्तालाई नगद 30,000 प्रदान गरिने पनि बताउनुभयो।
यस वर्ष पुरस्कार राशिमा 50,000 रुपियाँ वृद्धि गरिएको छ। यस वर्षको विजेताले 6,50,000 रुपियाँ तथा दोस्रो हुनेले 3,50,000 रुपियाँ पाउनेछन्। गत वर्ष 6 लाख र 3 लाख रुपियाँको पुरस्कार राशि राखिएको थियो। सर्वोत्कृष्ट खेलाडी तथा सर्वाधिक गोलकर्तालाई समान 30,000 रुपियाँ प्रदान गरिनेछ। पहिलो संस्करणमा हिमालयन शेर्पा तथा दोस्रो संस्करणमा भ्याली च्यासर युथ क्लब च्याम्पियन बनेको पनि जानकारी गराउँदछौँ। प्रतियोगिताको अनुमानित बजेट करिब 50 लाख रुपियाँ रहेको छ। विगतमा जस्तै यसपटक पनि चन्द्रागिरी गोल्ड कपलाई तपाईँहरूको सञ्चार माध्यमबाट प्रकाशन प्रसारण गरिने सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ।
प्रतियोगिताको संयोजक पूर्व राष्ट्रिय खेलाडी रमेश बुढाथोकीका अनुसार 14वटा ए डिभिजन टिमलाई प्रतियोगिताको लागि निम्तो गरिसकेको र कमसेकम 8 देखि 10 टोली बीच प्रतिस्पर्धा गराइने र 14वटै टिम समावेश भएको खण्डमा 14वटै टिमलाई प्रतिस्पर्धामा उतार्ने बताउनुभयो।
यदि 14वटा आयो भने हामी 14वटै टिमलाई समावेश गर्नुपर्ने हुन्छ। अब पहिला पहिला फर्स्ट र सेकेन्डमा चाहिँ 14वटा नै नभएको भएर त्यही 8देखि 10सम्म हुन्छ भन्ने सोचाइले त्यो राखेको हो। यो त हाम्रो मेयर कप भइसकेको छ होइन। मेयर कप भएको भएर चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिकाको 15वटा वडा छ, 15वटाबाट सेलेक्सन गरेर हामी एक टिम खेलाउन गइरहेछौँ।
त्यो चाहिँ छुट्टै टिम।
हजुर, दुइटै आयोजक टिममै हो, तर एउटा हजुर
त्यसको नाम चाहिँ के हुन्छ त?
नगरपालिकाको छुट्टै टिम हुन्छ सर, त्यसको
चन्द्रागिरी नगरपालिका।
नाम के हुन्छ
चन्द्रागिरी नगरपालिका भन्ने नाम त्यो हुन्छ।
ए
नगरपालिका सिङ्गो नगरपालिकाको एउटा टिम हुन्छ।
एन्फाको वर्गीकरण अनुसार यो कुन क्याटेगोरीको के टुर्नामेन्ट हो?
हाम्रो सीमा पर्छ होला।
सबै त्यो एन्फाले जुन क्याटेगोरी दिएछ सबै बिट खान्छ, तर मात्र हाम्रो त्यो ग्रिनरी जुन एउटा हाम्रो चाहिँ नि घाँस छैन, त्यो मैदान घाँसे मैदान छैन र त्यसको लागि पनि हामीले जति डोनेसन उठ्छ त्यसको केही उस चाहिँ नि हामीले डोनेसन उठाएको उसमा हामीले घाँस पनि हाल्ने प्रयत्न गर्दैछौँ।
ग्राउन्डको। जस्तो अब स्पोन्सरहरू चाहिँ हुने नहुने, आएको नआएको के छ यसमा?
होइन, अहिलेसम्म त हामी अब सुरु गर्दैछौँ स्पोन्सरको लागि। अब हामी यो लगत्तै तिहार पछाडि चाहिँ हामी अलिकति परिश्रम गर्नुपर्ने हुन्छ।
टुर्नामेन्ट आयोजनाभन्दा बढी ग्राउन्डको स्तरोन्नति गर्नुपर्छ जस्तो लाग्दैन, किनभने त्यो इन्जुरीको चान्स पनि धेरै हुने।
होइन,
तपाईँहरू ए डिभिजन क्लबहरूलाई बोलाउनुहुन्छ तर ग्राउन्ड चाहिँ खराब खालको हुँदाखेरि अब यो चाहिँ उहाँको लागि क्वेसन खासमा चाहिँ अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ तपाईँहरूले अब टुर्नामेन्टलाई सहयोग गर्नुभएको छ होइन, डेभलपमेन्ट चाहिँ गर्नुहुन्न?
खराब खालको त हामी।
हामीले डेभलपमेन्टलाई पनि त्यसलाई विस्तारित गर्न हामी गरिरहेका छौँ। गत वर्ष अघिल्लो वर्षभन्दा सुरुको अवस्थामा सञ्चालन गरेको भन्दा गत वर्ष धेरै परिष्कृत भएको थियो र यस वर्ष सञ्चालन गर्ने क्रममा अझ हामीले प्यारापिट सहितको धेरै व्यवस्थापन सहरीकरण गरेका छौँ र शौचालय सहितको र ग्राउन्डलाई पनि विभिन्न त्यो अप्ठ्यारोहरू भएको बगरहरू जे जे अप्ठ्यारोहरू खेल्नलाई अप्ठ्यारो पर्ने सबै हटाएका छौँ र अब आगामी वर्ष अझ बढी त्यसलाई परिष्कृत गरेर नगरपालिकाले त्यो दायाँपट्टि साइडमा पनि एउटा वाल लाउनु पर्ने भएको छ। त्यसले सङ्घ प्रदेश र नगरपालिका नगर स्तरीय बजेटबाट हामीले चाहिँ त्यो ग्राउन्डलाई चाहिँ हामी स्तरीयकरण गर्ने क्रममा छौँ र गत वर्षभन्दा यसपालि धेरै राम्रो चाहिँ स्तरीकरण भएको छ। परिष्कृत बनेको छ। नगरपालिकाबाट पनि 20-35 लाखको एउटा तरिकाले 70 लाखदेखि 1 करोड रुपियाँ चाहिँ अझ त्यसलाई सुधार गर्ने क्रममा बजेट भएको छ र अब आगामी वर्षदेखि हामीले त्यसलाई चाहिँ अझ यो कभर्ड हल बनाउने र प्याराफिट दक्षिण साइडमा पनि प्याराफिट बनाउने, उत्तर साइडमा त प्याराफिट बन्ने क्रममा छ र त्यो बाटोको साइडमा पनि हामीले सेरवाल लगाएर पुरा चाहिँ त्यसलाई सुरक्षित गर्ने।
पत्रकार सम्मेलनको क्रममा बोल्दै चन्द्रागिरी नगरपालिकाका नगर प्रमुखद्वारा नैका फुटबल मैदानको स्तर उन्नतिको लागि नगरपालिका र केन्द्र सरकारको ध्यानाकर्षणमा आफू पूर्ण रूपमा लागिरहेको र आउने दिनमा चन्द्रागिरी नगरपालिकाका 15 टिम मात्र समावेश हुने गरी मेयर गोल्ड कप गराउने बताउनुभयो।
र अब अर्को वर्षदेखि चाहिँ हामीले अब त्यसलाई चाहिँ एउटा राम्रै किसिमको चाहिँ नगर, अब यसै वर्ष पनि नगरपालिकाले यो खेल सकिसकेपछि तुरुन्तै फेरि नगर स्तरीय मेयर कप पनि सञ्चालन गर्छौँ हामी त्यहाँ। त्यो चाहिँ हामीले कस्तो गर्छौँ भन्दाखेरि हरेक वडामा नै प्रतिस्पर्धा गरेर लिग सिस्टम अब के गर्छौँ हाम्रो प्रक्रिया बनाउँदैछौँ हामी, त्यो बनाएर चाहिँ हरेक वडामा नै स्थानीय खेलाडीहरू नै उत्पादन गर्न सक्ने वातावरण चाहिँ नगरपालिकाले नै आफ्नो नगर स्तरीय मेयर कप चाहिँ हामी स्थापना खेल हामी सुरु गराउँछौँ। अब यो ए डिभिजन खेल सकिन साथै आगामी दिनमा पनि त्यो नगरपालिकाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू चाहिँ खेलमा चाहिँ खेलाडीहरू उत्पादन गर्न सक्ने वातावरण तयार गर्नको लागि स्थानीय खेलाडीहरू नै हामीले उत्पादन गर्ने पहिलो दायित्व अन्तर्गत पर्दछ। त्यसले त्यो गर्न सक्यो भने हामीले हाम्रो खेलाडीहरू पनि उत्पादन हुने र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि चन्द्रागिरी नगरपालिकाको पहिचानलाई चाहिँ फैलाउन सकिने त्यो अवस्था भएको हुनाले हामीले त्यस किसिमको प्रतियोगितात्मक कार्यक्रम चाहिँ अब हामी नगरपालिकाले पनि गर्छौँ।
म दीपशिखा युवा समूहका अध्यक्ष रवि बुढाथोकी। जुन दीपशिखा युवा समूहले आयोजना गर्न लागेको तेस्रो चन्द्रागिरी मेयर गोल्ड कप फुटबल प्रतियोगिता हामीलाई यो ब्राइट युथ क्लबले हामीलाई जुन हस्तान्तरण गर्यो, दोस्रो संस्करण पनि हामीले नै सफलतापूर्वक सम्पन्न गरेको र तेस्रो संस्करणको लागि हामी अगाडि बढिरहेका छौँ र त्यसको लागि सम्पूर्ण नगरवासी लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सहयोग गरिदिनुहुन्छ भन्ने आशा तथा विश्वास लिएको छु र आगामी दिनमा पनि हामी यस्ता प्रतियोगिताहरू गर्नेछौँ र यहाँहरू समक्ष हामी पश्चिम भेग, काठमाडौँ पश्चिम भेगबाट एउटा यस्तो क्लब उत्पादन गर्दैछौँ जस्तो खेलाडीहरू क्लबबाट खेलेर खेलाडीहरू उत्पादन गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र हामीहरूले एउटा यो फुटबल कुनै मान्छेहरूको विभिन्न डिबेटहरू पनि निस्के, तर त्यसको कुनै उसमा नलागिकन हामीले शुद्ध खेल हो, हामी खेलमा लाग्नुपर्छ भन्ने मान्यताका साथ हामी खेलाडीहरू प्रोडक्सन गर्नेतिर नै लागिरहेका छौँ र हाम्रो प्राविधिक कारणहरू धेरै छन्। त्यहाँ ग्राउन्डको स्थिति हेर्दाखेरि पनि त्यो ग्रिनरीहरू छैन। ग्रिनरीको लागि पनि हामीले बजेटिङको लागि विभिन्न प्रोजेक्टहरूमा कुरा गरिरहेका छौँ र विभिन्न प्रोजेक्टहरू र विभिन्न आश्वासनहरू आइरहेको छ र यस्तै प्रतियोगिताहरू गरेर बचिएको जुन रकमहरूबाट हामी त्यो ग्रिनरीको लागि पनि हामी प्रोसेस गर्नेछौँ र यो ए डिभिजन गेम हामीले जुन नामाकरण गरेको छौँ र हामीहरूलाई जुन जिल्ला हामीहरूको नजिकका जिल्लाहरूले पनि हामीहरूलाई निमन्त्रणा गरेको भएर हामीले ए डिभिजन लगायत चन्द्रागिरी नगरपालिकाको एउटा टिम र आयोजक टिम पनि हुन्छ र आसपासका जिल्लाहरूलाई पनि हामीले निमन्त्रणा गर्ने विश्वास दिलाउन चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूले गरेको प्रतियोगितामा सहयोग गरिदिनुहुन्छ भन्ने आशा तथा विश्वास गर्दै यो प्रतियोगिताको सफलताको कामना गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दीपशिखा क्लब चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 मा अवस्थित छ। यो 2052 सालदेखि स्थापना भएर सामाजिक कार्यहरू गर्दै आएको र 2074बाट ए डिभिजन फुटबल गर्ने कार्य गर्यो र यो तेस्रो संस्करणमा आउँदाखेरि मैले मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, किनकि यो मेयर कपमै जोडौँ भनेर उहाँले चाहिँ अनुमति दिएर यो चाहिँ चन्द्रागिरी मेयर कप भनेर यसको गोल्ड कप भनेर यसको नामकरण भएको छ। यो हाम्रो विशुद्ध हाम्रो उद्देश्य के भनेदेखि चन्द्रागिरीभित्र भएका खेलाडीलाई रमेश बुढाथोकी जस्तो खेलाडी बनाउनलाई यो क्लबले चाहिँ एकदमै गर्छ भन्ने पूर्ण आशा लिएको छु। र यहाँ चाहिँ नि खेल खेल्दाखेरि एकदम फेयर खेलिदिनु होला र कुनै पनि व्यक्ति या क्लबलाई चाहिँ नि नलिकन एकदम फेयर खेल खेलिदिनु हुनु भने विनम्र अनुरोध गर्दछु। र यो विशुद्ध संस्था भएको हुनाले यो खेललाई चाहिँ सबैजना मिलेर चाहिँ नि एकदम भव्य सभ्य र सक्षम गर्नुहुन्छ भन्ने कुरा दीपशिखा युवा क्लबलाई चाहिँ अग्रिम शुभकामना दिँदै।
नमस्कार, हाम्रो चन्द्रागिरी नगरपालिका अन्तर्गत रहेको दीपशिखा युवा क्लब द्वारा आयोजित यस चन्द्रागिरी मेयर कप गोल्ड कप आयोजनामा ए डिभिजन प्रतियोगिता जुन हामी नगरपालिकामा सञ्चालन हुन लागिरहेको छ, यो सञ्चालन हुने क्रममा अवश्य पनि चन्द्रागिरी नगरपालिकाको फुटबल र अभियानलाई ठुलो सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ। र गत वर्ष र विगतमा पनि यस किसिमका जुन खेलहरू भइरहँदा चन्द्रागिरी नगरवासीहरूमा रहेका जुन खेलप्रेमी साथीहरू, खास गरी फुटबल खेलप्रेमी साथीहरूलाई यसले ठुलो ऊर्जा सिर्जना गरेको थियो र यस वर्षको जुन यो खेलले पनि त्यही ढङ्गबाट नगरवासीहरूको एउटा ठुलो खेलप्रतिको जुन एउटा रुचि चाहना छ त्यसलाई नगरवासीहरूले पनि आगामी दिनमा यस किसिमका ए डिभिजन खेल र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी हुन सक्ने खालका खेलाडीहरू उत्पादन गर्न यसले ठुलो साथ र सहयोग पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो अभियानमा विगतमा चन्द्रागिरी नगरपालिकाले पुर्याइरहेको जुन साथ र सहयोग छ त्यो यस वर्ष पनि अझ कमी हुन नदिकन त्यसभन्दा अझ बढी ठुलो आर्थिक सहयोग वा अन्य विभिन्न सहयोग चाहिँ चन्द्रागिरी नगरपालिकाबाट उपलब्ध गराउँछ भन्ने कुरा हामी सबैमा जानकारी गराउन चाहन्छौँ।